ए चाहिँ बीको बाउ हो तर बी चाहिँ ए को छोरा होइन, यो कसरी सम्भव छ?
अब तिनीहरूको रिलेसनमा गडबड थियो होला।
मानिसले सबभन्दा छिटो गर्न सक्ने काम के हो?
सुत्ने।
I agree. सुत्ने बाहेक।
एउटा पर्खाल बनाउन 8 जनालाई 10 घन्टा लाग्यो भने उक्त पर्खाल बनाउन 4 जनालाई कति घन्टा लाग्छ?
8 जनालाई 10 घन्टा होइन, 4 जनालाई 8 घन्टा लाग्छ। I think है 8 घन्टा नै।
सेम
सेम हो।
मलाई म्याथै आउँदैन।
16 घन्टा।
एउटा मान्छेलाई पर्खाल बनाउन एकजना मान्छे
4 जना मान्छेलाई कति घन्टा लाग्यो उक्त पर्खाल?
20।
तपाईँसँग एउटा मात्र सलाइको काँटी छ, तपाईँ एउटा अँध्यारो रुमभित्र छिर्नुभयो, त्यहाँ चाहिँ एउटा लालटिन, न्युज पेपर अनि सुकेको दाउरा छ। तपाईँ सबभन्दा पहिला केलाई बाल्नुहुन्छ?
News paper.
News paper.
News paper बाल्छ म। न्युज पेपर बालेपछि त लालटिन बाल्न नै सजिलो भयो, बिस्तारै बल्छ नि त, काठ बाल्न टाइम लाग्छ।
त्यही हो।
दर्शकवृन्द नमस्कार, PNP मिडियामा यहाँहरूलाई स्वागत छ। PNP road show लिएर म तपाईँहरूको होस्ट मनोज खड्का उपस्थित भइसकेको छु। आज हामी PNP road सोमा दर्शकहरूलाई IQ टेस्ट गर्नेछौँ, विभिन्न प्रश्नहरू सोधेर उहाँहरूबाट उत्तर खोज्नेछौँ। आउनुहोस्, आजको रोड सो कस्तो रहनेछ त। ए चाहिँ बीको बाउ हो तर बी
खाना। खाना। झिम्काउन।
अभियसली त्यही नै हो।
त्यही हो।
जनालाई कति घन्टा लाग्छ? एउटा पर्खाल बनाउन 8 जनालाई 10 घन्टा लाग्यो भने उक्त पर्खाल बनाउन 4 जनालाई कति घन्टा लाग्छ? एउटा पर्खाल बनाउन 8 जनालाई 10 घन्टा लाग्यो भने उक्त पर्खाल बनाउन 4 जनालाई कति घन्टा लाग्छ?
8 जनालाई।
म न्युज पेपर बालेपछि त लालटिन बाल्न नै सजिलो भयो, बिस्तारै बल्छ नि त, काठ बाल्न टाइम लाग्छ।
सलाइको काँटी बाल्नु।
News paper.
म त पहिला काठी बाल्थेँ सलाइको।
न्युज पेपर होइन, काठी काठी बाल्ने।
सलाई बाल्छु।
दर्शकवृन्द, तपाईँहरूलाई आजको यो रोड सो कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गर्नुहोला। साथै हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै थुप्रै विषयवस्तुलाई समेटेको रोड सो लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि PNP media भने हेर्दै गर्नुहोला।